म आग्रह गर्न चाहन्छु नेकपाका अध्यक्षज्यूलाई, कहाँ कहाँबाट यो दायाँ बायाँ हुन्छ कि चितवनका सबै दलहरूले यो ढाँटलाई कुनै पनि हालतमा गोन्द्राङमा राख्न पाइँदैन। भरतपुर जाँदाखेरि पूर्व चितवनका मान्छेले कर तिर्ने कुरा कुनै पनि हालतमा न्यायोचित हुँदैन भनेर हामीले पटक पटक भनेका छौँ।
सम्म चाहिँ मोटरसाइकललाई चाहिँ कर नलाग्ने भयो अरे। हो, मोटरसाइकल आवत जावतमा लाग्दैन।
अध्यक्षतामा हाम्रो माननीय कृष्ण भक्त पौडेलजीले हाउसमा बोल्नुभयो, तर भोलिपल्ट पत्र आउँछ कि ढाँट गोन्द्राङमै राख्नु भनेर सडक विभागबाट पत्र आउँछ कि आज यो सरकार कसले चलाइराखेको छ भनेर गम्भीर प्रश्न सिर्जना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ।
तपाईहरुले थाहा पाइसक्नु भएकै छ।
त्यसैले
मैले एकछिनपछि प्रधानमन्त्रीजी र शेरबहादुर देउवाजीसँग संयुक्त रूपले हामी बैठक बस्दैछौँ।
गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले त्यो चितवनवासीले आफ्नै जिल्लाभित्र एक ठाउँबाट अर्को ठाउँमा जाँदा कर तिर्नुपर्ने कुरा कुनै पनि हालतमा न्यायोचित हुँदैन।
अब यहाँ कहाँ धानमा चाहिँ 25 दिनमा के हुन्छ भनेको त सयौं बिघा धानमा चाहिँ बडो बेहाल भएको छ भनेर पनि भन्नुभयो।
चियापान कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय अध्यक्ष पनि यहाँ हुनुभएको नाताले यतिखेर मुलुक समृद्ध बनाउनेतिर हामी लाग्नुपर्छ। यसलाई उसलाई दोष लाएर अब हिजो कसैलाई दोष लाइयो, कहिले पञ्चायतलाई दोष लाइयो, कहिले काङ्ग्रेसलाई लाइयो, कहिले एमालेलाई लाइयो, कहिले माओवादीले गर्दा विकास भनेन भन्यौँ, कहिले जनप्रतिनिधि भएन त्यो कारणले कर्मचारीले मात्र चलाएर भएन भन्यौँ। अब दोष लाएर उन्मुक्ति पाइँदैन। अब हामीले खनखन्ती जनताले नगदमा चाहेका छन्, हामीले नगदमा काम गर्नुपर्ने बेला आएको छ। त्यसका लागि हामी चाहे प्रतिपक्षमा छौँ कि नेपाली कांग्रेस असल प्रतिपक्ष हुनुको नाताले हामी एउटा ध्वंसमा विश्वास नराख्ने, हामी अराजकतामा विश्वास नराख्ने, तोडफोडमा विश्वास नराख्ने भएको नाताले तपाईँहरूले जस्तो किसिमको सहयोग माग्न चाहनुहुन्छ काङ्ग्रेससँग हामी त्यस्तै हातेमालो गरेर अगाडि बढ्न हामी पनि तयार छौँ। र सिङ्गो राप्तीको सन्दर्भमा म यहाँ आदरणीय नेकपाका अध्यक्ष पनि आउनुभएको र अघि भर्खरै गृहमन्त्री पनि जानुभएको छ। म फेरि एकचोटि आग्रह गर्न चाहन्छु कि आज चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई पूर्व चितवनकामा बडो समस्याको रूपमा रहेको छ यो गोन्द्राङको ढाँट। म आग्रह गर्न चाहन्छु नेकपाका अध्यक्षज्यूलाई, कहाँ कहाँबाट यो दायाँ बायाँ हुन्छ कि चितवनका सबै दलहरूले यो ढाँटलाई कुनै पनि हालतमा गोन्द्राङमा राख्न पाइँदैन। भरतपुर जाँदाखेरि पूर्व चितवनका मान्छेले कर तिर्ने कुरा कुनै पनि हालतमा न्यायोचित हुँदैन भनेर हामीले पटक पटक भनेका छौँ। यहाँका उद्योगी व्यवसायीहरूले भन्नुभएको छ, यहाँका राजनीतिक पार्टीहरूले भनेका छन्, चितवनका सबै सांसदज्यूहरूले ऐक्यबद्धता जाहेर गर्नुभएको छ। तर विडम्बना छ, हामीले ढाँट हटाउने निर्णय गऱ्यौँ सिडिओ साहबको अध्यक्षतामा हाम्रो माननीय कृष्ण भक्त पौडेलजीले हाउसमा बोल्नुभयो, तर भोलिपल्ट पत्र आउँछ कि ढाँट गोन्द्राङमै राख्नु भनेर सडक विभागबाट पत्र आउँछ कि आज यो सरकार कसले चलाइराखेको छ भनेर गम्भीर प्रश्न सिर्जना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले त्यो चितवनवासीले आफ्नै जिल्लाभित्र एक ठाउँबाट अर्को ठाउँमा जाँदा कर तिर्नुपर्ने कुरा कुनै पनि हालतमा न्यायोचित हुँदैन। यो ढाँटलाई छिटोभन्दा छिटो सारेर 0 किलोमिटरमा 0 पोइन्टमा ल्याउनको लागि म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको पहल होस् म आग्रह गर्न चाहन्छु। विशेष गरी अघि यहाँ
जे भए पनि म सुरुमा के भन्छु भने अघि पनि हाम्रो नेपाली कङ्ग्रेसका सभापति, जिल्ला सभापति जित नारायणजीले चियापानमा पनि भन्नुभएको थियो, मैले नोट चाहिँ गरेको छु त्यो ढाँटको कुरा। त्यो नोट मात्रै होइन, पहिला कुरा भएको आन्दोलन भएको हाम्रो कृष्ण खनाल कता हुनुहुन्छ? कृष्ण खनालजी त झन् कि जानुभयो, कृष्ण खनालजी आफै त्यसको नेतृत्व गर्नुभएको पनि मलाई थाहा छ। र पछि त्यति गर्दासम्म चाहिँ मोटरसाइकललाई चाहिँ कर नलाग्ने भयो अरे। हो, मोटरसाइकल आवत जावतमा लाग्दैन। अब त्यो ढाँट चाहिँ त्यहाँ गोन्द्राङबाट झिकेर 0 माइल भने पनि 0 पोइन्ट भने पनि लोथरमा ल्याएर राखिदिने हो भने चितवनको जनतालाई समस्या हुन्न। त्यो कुरा मैले आत्मसात गरेँ। म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले गएर नेपाल सरकारलाई अविलम्ब यसमा पहल गर भनेर म सुझाव राख्छु, मेरो ठाउँबाट जोडबल गर्छु।
चाहन्छु। विशेष गरी अघि यहाँ कृषिका कुरा आए, धेरै राप्तीका विविधताका कुरा आए कि आज पूर्व चितवन आक्रान्त छ। मैले यहाँ कुरो उठ्छ कि भन्ने लागेको थियो कि आज पूर्व चितवनमा कतिपय खेतहरूमा धान हरियै भएको छ तर बाला लागेको छैन। गरिमा नामको धानको बिउबाट धान रोपियो, सयौँ बिघामा खेती लगाइएको छ तर आजसम्म बाला लागेको छैन। 25 दिनभित्र बाला लाग्छ रे भनेर विभिन्न प्राविधिकहरूले भने, तर आज 24 दिन भयो हाम्रो बाला लागेको छैन। यो कुरा पनि उठाइदिनु है सभापतिज्यू भनेर अघि यहाँ केही साथीहरूले भनेको कारणले त्यस्ता मान्छेहरूलाई जसले खेती लगाएका छन्, जसको बालीमा जसको धानमा बिउ रोपियो तर फल लागेन, ती मान्छेहरूलाई राज्यको तर्फबाट क्षतिपूर्ति दिएर जसले त्यो गलत बिउ प्रयोग गरेको छ तिनीहरूलाई पनि सजग गराउनेतिर पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार लागोस्। र अन्त्यमा हामी कसैले एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन, एक्लै हिँड्छु भनेर सम्भव छैन। यो लोकतान्त्रिक गणतन्त्र ल्याउनमा विशेष गरी तत्कालीन गिरिजाप्रसाद कोइरालाको सङ्कल्प, आँट र साहसले कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यू यही मञ्चमा हुनुहुन्छ कि हिजो हस्ताक्षर गर्ने एउटा जिम्मेवार पात्र आज यही मञ्चमा हुनुहुन्छ। हिजो कत्रो सङ्कल्प, आँट र विश्वासले हामीले लोकतान्त्रिक गणतन्त्र मुलुकमा ल्याएका छौँ। 240 वर्षे राजालाई एउटा मान्छे नमारिकन सहर्ष हामीले राजदरबारबाट विदाई गरेर पठाएका छौँ। यहाँ कुनै एउटै दलले चलाएर मुलुक चल्ने, नगरपालिका चल्ने अथवा जिल्ला चल्ने हुँदैन। त्यसका लागि कम्तीमा हिजो सहयात्री गर्ने दलहरू एकै ठाउँमा उभिएर हामी लोकतान्त्रिक गणतन्त्रलाई जोगाउन लाग्न सक्यौँ भने, हामी ऐक्यबद्धता जाहेर गऱ्यौँ भने, एकले अर्कालाई सम्मान गर्ने, एकलाई पर्दा अर्कोलाई दुख्ने प्रवृत्तिलाई हामीले बल पुर्याउन सक्यौँ भने मात्र हामीले सोचेको लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन्छ।
जोडबल गर्छु। अहिले भर्खरै फेरि उहाँले नै सुनाउनु भयो यहाँ कहाँ धानमा चाहिँ 25 दिनमा के हुन्छ भनेको त सयौँ बिघा धानमा चाहिँ बडो बेहाल भएको छ भनेर पनि भन्नुभयो। यो कुरा यदि यहाँ प्रदेशको तर्फबाट, नगरपालिकाको तर्फबाट लिखित रूपमा आयो भने मैले गर्न सक्ने के हुन्छ भने त्यो धान खेतीमा भएको क्षतिको लागि सरकारले सब्सिडी दिन पर्छ ती किसानहरूलाई भनेर मैले तपाईहरुलाई सहयोग गर्न सक्छु। त्यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।
गणतन्त्र संस्थागत हुन्छ। त्यो बाटोमा हामी सबै लागौँ। यो प्रथम राप्ती महोत्सव सिङ्गो राप्तीको जनताले मेरो यहाँ भावनाको प्रतिनिधित्व भएन, मेरो विचारको यहाँ प्रतिनिधित्व भएन भन्ने नसोचिकन सिङ्गो राप्ती महोत्सव हामी सबैको हो भनेर लागौँ। त्यसको लागि हाम्रो पार्टीको तर्फबाट पूर्ण सहयोग रहने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल।